पठाउको राइडरहरूलाई नफुटाउनुहोस्, तपाईँ घर वार्ता गर्नुहोस्, वार्ता गर्नुहोस्, अर्का घर फुटाउनु पाइन्छ?
उस्तो त हान्नु भएन नि सर, फेसमा मुख पञ्च हानेर दाँत झार्दै यार मेरो। यसरी हान्न पाउँछ? इन्सपेक्टर सरले मलाई दाँतै झारिदिनु भयो है।
दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ पठाओको अफिस तोडफोड भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। राइडर साथीहरूले ढुङ्गा प्रहार गरिराख्नु भएको छ।
नहान्न यार, किन हाने भयो त अब? यति गरेपछि बुझिहाल्छ नि। अब यति गरेपछि निस्किहाल्छ नि। अब बुझ्छ नि, बुझ्छ, बुझेन भने यो अन्त ठुलो हुन्छ।
शान्तिपूर्ण पो गर्ने त यार।
हाम्रो इज्जत नमेरा बाहिरबाट साइडमा मान्छे बाहिर मान्छे आएर स्टार्ट गरिरहेको छ ढुङ्गा हान्नु के।
ढुङ्गाले चाहिँ नहाने हो नि।
ढुङ्गा अहिले हामी साथी छौँ नि एकछिन बाहिरबाट हान्दा।
यति बेला पुग्छ, यति बेला पुग्छ।
शान्तिपूर्ण
देखाएको मैले पठाउको राइडरहरू, पठाउको राइडरहरूलाई नफुटाउनुहोस्, तपाईँ घर वार्ता गर्नुहोस्, वार्ता गर्नुहोस्, अर्का घर फुटाउनु पाइन्छ?
वार्तामा आउनु पर्ने, अहिलेसम्म आएको छैन खै।
होइन, तपाईँहरू वार्ता गर्नुहोस् न बोलाएर। तर होइन, हाम्रो घरमा फुटाल्न त पाइएन नि।
उनीहरूले तिर्छ नि तपाईँलाई,
सिधै।
तपाईँको घर बनाउँछ। होइन, उहाँको घर बनाएन भने हामी बोल्छौँ। त्यत्रो पैसा थुपारेको छ, किन बनाउँदैन?
तपाईँले गरे हामीले
राइडर होइन भने छोडिदिनु, भोलि त्यो आफैले बनाउँछ। हामीसँग दिनको 10 लाख 12 लाख उठाएको पैसा छ त्योसँग, चिन्ता नगर्नुहोस्।
त्यसो घर भत्का भनेर हाम्रो बाइक पल्टाउनु खोज्दो रहेछ। त्यसो घरमा ढुङ्गा हान्यो भनेर हाम्रो बाइक पल्टाउनु खोज्दो रहेछ।
उता हिँड्नु, उता हिँड्नु।
नेपाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पठाउ नेपाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पठाउ नेपाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पठाउ चोर, पठाउ चोर, पठाउ चोर, पठाउ चोर।
यसको सर
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
दर्शकले तपाईँले देख्न सक्नुहुन्छ पुलिसले लठीचार्ज गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण राइडरहरूलाई पुलिस फोर्स लगाएर लठीचार्ज गराएर भगाइएको छ। देख्न सक्नुहुन्छ पुलिसले लठीचार्ज लगाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ पुलिसले एकदमै लठीचार्ज लगाएर भगाइरहेको छ सम्पूर्ण गोर्खा राइडरलाई।
उस्तो त हान्नु भएन नि सर, फेसमा मुख पञ्च हानेर दाँत झार्दै यार मेरो।
ल
यसरी हान्न पाउँछ?
यस्तो गर्न पाइँदैन नि।
इन्सपेक्टर सरले मलाई दाँत झारिदिनु भयो है।
यो केस गर्नु पर्यो नि त सर।
यो त म केस गर्छु, आइरहेको छु बिस्तारै सर। राइडर खोज्दा यसरी हान्नु भएन सर।
तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीको एकदमै ज्यादती राइडरहरूलाई लठी हानेको छ, लठीचार्ज गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
ए किन भाग्ने भने
बाइक
भन्नु पर्यो नि।
यहाँ मान्छेलाई हातपात गरेर हुन्छ? यहाँ साथीहरू हेर्नुहोस् है, तपाईँहरूले देख्नुभयो कि भएन? मलाई हातपात भयो कि भएन? हामी राइडरमाथि हातपात भयो कि भएन? हो त्यो राम्रोसँग भन्नु सक्नुहुन्छ कि हातपात चाहिँ किन गर्नु भएन? हातपात किन गर्नु भएन? होइन, सहमतिमा आउने भनेर के मलाई के भन्नुभयो त्यतिखेर थाहा छ? जवाब के आएन भने जेसुकै गर्छस् गर अरे।
हाम्रो अफिसमा हामी आउन पाउने कि नपाउने? पाउने भए पार्किङ किन खुलेन आज?
अगाडि गेटबाट मलाई के जवाब आयो? यहाँ सुन्नु, अगाडिको जवाब गेटबाट के जवाब? जेसुकै गर्छौ गर तिमीले, हामी पेमेन्ट गर्ने हो।
विरोधमा हामी आएको होइन, हामीले अस्ति बुझाएको छौँ सर।
त्यही त नि, तपाईँले यही कुरा राम्रोसँग भन्नुभयो।
त्यसको निर्णय हामीलाई चाहियो भनेर आएको, हामी
एउटा त पार्किङ मात्रै खोल्दा यस्तो लफडा हुन्न क्या।
हामी के भने हाम्रो पार्किङमा जानु पर्यो, भात खानु पर्यो नि त हामीले।
यहाँ सुन्नु, यहाँ सुन्नु, लु अब शान्ति वातावरणमा कुरा गरौँ। तपाईँले मलाई सम्झाएर किन गर्नु पर्यो? अनि हातपात किन गर्नु पर्यो?
सबै राइडर
त्यति गर्ने कामै
के गरेर सर, हामीले के गरेर
हातमा चाहिँ गर्नु त शान्ति। यसो तपाईँले मलाई राम्रोसँग शान्ति वातावरण सम्झाउनु म बुझ्छु भन्नुभयो, एकचोटि पनि भन्नु भएन, भन्नु भएन तपाईँले। तपाईँहरूले हातपात गर्नु सुरु गर्नुहुन्छ तपाईँले।
होइन? केसरसँग उन अराउन हामी केसरसँग गर्न आउनु यहाँ सुन न भनेको केसरसँग हामी गर्न आएको।
हाम्रो समस्या त हामीलाई थाहा छ नि। अनि कि धम्की त किन दिनुहुन्छ हामीलाई? धम्की हेर्नुहोस्, तपाईँहरू यहाँ हेरिराख्नुहोस्, हामीलाई धम्की आइरहेको छ, अरूलाई पुलिसबाट पनि हामीलाई धम्की आइरहेको छ क्या अहिले। हामीलाई सब के गर्छु अरे? हो त्यो भन्नुहोस् न यार, तपाईँले हातपात गर्ने हो त, हातपात गर्ने हो, पुलिसले हातपात गरिरहेको छ यार।
के कुरा
उहाँले मलाई अहिले राम्रोसँग सम्झाउने कि हातपात गर्ने हो? पुलिस पावर देखाउनु खोजिरहेको छ यार।
होइन नि सर।
कसले हातपात? कुन चाहिँ?
अनि त्यसले किन ज्यादती गर्यो हामी माथि? ज्यादती किन गरेर पठाएको होइन? यो म मेरो व्यक्तिगत पठाउलाई चाहिँ मैले दिएको मात्रै हो, आजदेखिबाट म दिन्न भन्छु। किन आज हामीलाई त्यो गर्यो?
त्यसको लागि
किनभने त क्या हामी पनि
तपाईँहरूको पार्किङ दिने नदिने भन्ने उसको व्यक्तिगत हो भने व्यक्तिगत हुन सक्छ।
त्यो कागज देखा भनेर देखाउँदैन नि सर, कागज देखाइदिनु पर्यो नि त। हो भनेदेखि हामी यहाँ लाइन लगाएर बिस्तारै राख्छौँ सर।
त्यही त, यस्तो हो, सुन्नुहोस् है,
अघिसम्म तपाईँको त्यो पार्किङ खुल्ने, अघिसम्म पार्किङ खुल्ने, अहिले चाहिँ पार्किङ नखुल्ने कसरी सर?
यसमा के सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, त्यहाँ धेरै खालका बाइकहरू राख्ला, तपाईँहरूको पठाएको मात्रै
ल भन्नुहोस् न सर। भित्र त वातावरण बनाउने नै होइन नि आज, किन बनाउनु पर्यो भनेको? अस्ति भर्खर मैले 11 बुधे मैले सम्झौता कागज यही छ, बुझाएको हो मैले। हजुर पनि आउनुभएको थियो, इन्सपेक्टर साहब पनि आउनुभएको थियो।
सुन्नुहोस् न, सुन्नुहोस् है,
त्यस्तो हो सर। पीडित मरे मरे हामीलाई बोका के अरे जहिले पनि बलिको बोका बनाउने हामीलाई।
ठिक छ, शान्ति वातावरण कुरा गरेँ, तपाईँले भन्यो उत्तेजित बनाउने काम नगर भन्यो।
सुन्नुहोस् है, उत्तेजित बनाउने काम नगर्नु
यहाँ सुन्नुहोस् है, यो यहाँभन्दा अगाडि आउँदा पनि भन्ने हो भने म साथी दुई तिनजना साथीहरूले रोकिरहेको छौँ कि अहिलेसम्म राइडरहरूलाई उत्तेजित हुनबाट रोकिराखेको छ।
होइन, तपाईँले अस्ति पनि होइन, कसरी के गरिरहेको छ मैले सबै वाच गरिरहेको छु। फेरि त्यो
ए हिजो अस्ति पनि आउनु भएको थियो, तपाईँ हुनुहुन्थ्यो होला सायद, त्यतिखेर भन्नुहोस् कस्तो माहौल यो कुराहरू न्युजहरूमा पनि छ, तपाईँ त्यतिखेर भन्नु हामीले कसरी राइडर साथीहरूलाई रोकिरहेको थियौँ।
यो
यो यस्तो कुराहरू मेन कुरा भनेको हामी सहमतिमा जाउँ भन्ने कुरा हो। अब तपाईँले नै यहाँ हातपात गर्न सुरु गर्नुभयो भने
होइन, अरू कुरामा नजाउँ सर, हामी यहाँ ढुङ्गा मुढा गरेर भनेर आएको पनि होइन।
मुढा गर्न आएकै होइन। प्रतिनिधि कसैले गर्दैन, प्रतिनिधि कसैले नि गर्दैन, प्रतिनिधि कसैले नि गर्दैन।
अब यति एउटा हाम्रो सहमत, अब हाम्रो व्यक्तिगत कुरा गर्ने।
हाम्रो भनेको के थियो भने राम्रोसँग गेट खोलिदिनुहोस्। मैले राम्रोसँग त्यहाँ गेटमा भन्दाखेरि उहाँले मलाई के भन्नुभयो त, जा जेसु गर्छस् गर, हामी खोल्दैनौँ भनिदिनु भयो। यो जवाफ त होइन नि।
यसमा हाम्रो कुनै छैन सरहरू, उहाँहरूले बोला हुनाले सरहरू आउनुभयो हो।
होइन, हाम्रो त केही पनि छैन, सरोकारै छैन।
त्यो शान्ति सुरक्षाको लागि आउनुभयो, दुई पक्षलाई शान्ति सुरक्षा दिनुहुन्छ उहाँले।